केटाले भनेको कुरा केटीले नबुझ्ने अनि केटीले भनेको कुरा केटाले नबुझ्ने, यस्तो परिस्थितिमा तनाव आउन सक्छ। र आजको भिडियोमा म डिस्कस गर्न गइरहेको छु के कुराले गर्दा यस्तो केटा र केटीको बिचमा तनाव आउँछ। If you are married यो भिडियो तपाईँको लागि हो, and if you are not married यो भिडियो तपाईँको लागि पनि हो, किनभने तपाईँले सिक्नुपर्ने कुरा धेरै छ। हेलो भ्युवर्स, र आजको भिडियोमा हामी यही कुरा बातचित गर्न गइरहेको छौँ। र if you new to my channel please do subscribe. यदि तपाईँ नियमित दर्शक हुनुहुन्छ भने एउटा लाइक चाहिँ दिनुहुन्छ नै होला। हामी बुढाबुढी या केटाकेटी एकअर्कासम्म हामी कोही बेला फ्रस्ट्रेटेड हुन्छ, कोही बेला रिस उठ्छ र कोही बेला यस्तो हुन्छ कि के गरौँ कसो गरौँ हुन्छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा what we need to understand is we are totally different from each other. हामी जहिले पनि चाहन्छौँ कि मेरो काउन्टर पार्ट्स, मेरो अपोजिट सेक्स जहिले पनि म जस्तो होस् भनेर। हामी यो चाहन्छौँ कि मैले जे मन पराउँछु उसले पनि त्यही मन पराओस् भनेर, र म जे फिल गर्छु उसले पनि त्यस्तै फिल गरोस् भनेर। तर यस्तो सम्भव छैन। केटालाई लाग्छ कि उसको पार्टनर या केटी उसले जुन प्रकारले बात मार्दैछ, उसले जुन प्रकारले सोच्दैछ, जुन प्रकारले रियाक्ट गर्दैछ त्यस्तो रियाक्ट गरोस् भनेर। अनि केटीहरू चाहन्छन् कि केटाहरू पनि उनीहरू जस्तै संवेदनाशील भाव र बात गरिरहने होस् जस्तो लाग्छ, तर यस्तो हुँदैन। त्यसले गर्दा कोही बेला स्थिति तनावपूर्ण भएर जान्छ। र हामीले देखिरहेका छौँ सेलिब्रिटिजहरूको लाइफ विशेष गरी होइन त। र अहिलेको सोसियल मिडियामा हामी देखिरहेका छौँ कि मान्छेहरू एकअर्कालाई भेट्छ, उनीहरू बिचमा माया बस्छ, उनीहरूको खुसियाली जिन्दगी चलिरहेको हुन्छ, फेरि अचानक उनीहरू बिचमा दूरी आउँछ। यो सबै एउटै कारणले गर्दा। र आजको भिडियोमा म त्यो कुराहरू गर्न गइरहेको छु। यस्तो के कुराहरू छ जसलाई चाहिँ हामीले याद गर्नुपर्छ, हामी केटा भएर या केटी भएर याद गर्नुपर्छ, ताकि हाम्रो रिलेसन जहिले पनि राम्रो भएर जाओस्, हाम्रो रिलेसनमा यस्तो दूरीहरू नआओस् भनेर। जब केटा र केटीहरूको बिचमा एउटा म्युचुअल रेस्पेक्ट हुन्छ या म्युचुअल एक्सेप्टेन्स हुन्छ, तब उनीहरू बिचमा माया अझै गाढा भएर जान्छ। र हामी सबै चाहन्छौँ कि हाम्रो लाइफमा माया माया मात्रै फैलिरहोस् भनेर। र तपाईँ चाहनुहुन्छ कि तपाईँको लाइफमा पनि माया मायाले भरिएको संसार होस् र तपाईँको विवाहित साथीहरूको पनि दाम्पत्य जीवन एकदम खुसीमा होस् भनेर चाहनुहुन्छ भने यो भिडियो अवश्य उनीहरूसँग पनि सेयर गरिदिनुहोस्, ताकि उनीहरूको जिन्दगीमा पनि सदाबहार खुसियाली आइरहोस्। र हामी सबैलाई थाहा भएको कुरा हो, love is magical and it can last. तर यहाँ केही कुराहरूलाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। अब कुरा गरौँ केटा र केटी अर्थात् हस्बेन्ड वाइफको बिचमा आइरहने एउटा कमन समस्या। र ज्यादातर केटीहरूको समस्या के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई लाग्छ केटाहरूले कुरै सुन्दैन। No matter how many times he tells, he doesn't listen, he doesn't get it. र उसले त्यही कुरा घरिघरि गरिबस्छ र यो कुराले चाहिँ केटीहरूले एकदमै बेसी रिस उठ्छ। र केटाहरूको विशेष समस्या चाहिँ के हो भन्दा चाहिँ women are always trying to change them. No matter how smart a man is, women always tries to change him. र आज विशेष यो दुई मुद्दामा चाहिँ हामी बात मार्नेवाला छौँ। र सुरु गरौँ केटीहरूको पक्षबाट। र केटीहरूलाई जहिले पनि लाग्छ, उनीहरूको जहिले पनि गुनासो एउटै हुन्छ कि उनीहरूको केटाले या उनीहरूको हस्बेन्डले भनेको कुरा सुनिदिँदैन या he just ignores. र यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ man and women are different. उनीहरूको थट प्रोसेस, उनीहरूको साइकोलोजी, उनीहरूको लाइफलाई हेर्ने एउटा जुन चाहिँ एङ्गल हुन्छ त्यो एकदमै कम्प्लिटली डिफ्रेन्ट हुन्छ। र जबसम्म हामी एकअर्कालाई बुझ्दैनौँ तबसम्म हामी एकअर्काको समस्या पनि बुझ्दैनौँ। र समस्या नबुझिकन समस्याको समाधान हुने कुरा त आउँदै आउँदैन। र केटाहरूले चाहिँ यसलाई कुन प्रकारले हेर्छ भन्दा जब केटीहरूले आफ्नो समस्या केटाहरूको अगाडि राख्छ, केटाहरूले अलिकति सुन्छ र सुन्ने बित्तिकै एउटा रियाक्ट गरिहाल्छ। अर्थात् केटीहरूलाई त्यो पुरा बात कम्प्लिट गर्नु पनि दिँदैन र they come with some solutions. र केटीहरूले आफ्नो समस्या सेयर गर्दा गर्दै केटाहरू बिचैमा उनलाई रोक्छ र आफ्नो विचार पोख्छ, जुन चाहिँ एकदम गलत हो। हुन त केटाहरूले पनि केटीहरूलाई चोट पुर्याउनुको लागि यस्तो गरेको होइन, तर केटाहरूले कस्तो सोच्छ भन्दाखेरि उसको केटीलाई समस्या भइरहेको छ र त्यसको समाधान चाहिँ उसले नै खोजिदिनुपर्छ भनेर। र जब केटाहरूले केटीको यो समस्या समाधान गर्नुपट्टि लागिरहेको हुन्छ, केटीले इग्नोर गर्छ र ऊ आफै पनि छक्कै पर्छ, he was just trying to help her, केटी त ब्याङ्ठेर गयो। यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ केटीहरूले समस्याको समाधान तत्कालै खोजिरहेको हुँदैन। They want empathy, उनीहरूलाई सहानुभूति चाहिरहेको हुन्छ। तर केटाहरूले सोच्छ कि केटीहरूलाई यो समस्याको समाधान चाहिरहेको छ र समस्याको समाधान गरिदिँदा पनि जब केटीहरूले यसलाई बुझ्दैन, केटाहरू कन्फ्युज हुन्छ अनि केटाहरू रिसाउन थाल्छ। यो भयो केटाहरूको थट प्रोसेस। अब सुनौ केटीको थट प्रोसेस। जब एउटा केटीले एउटा केटालाई माया गर्छ, she thinks it is her responsibility to help him out. उसलाई एसिस्ट गर्नु मन लाग्छ, उसलाई सघाउनु मन लाग्छ, सो that उसले समस्या भोग्नु नपरोस् भनेर। तर केटीहरू यो गर्नु सबैभन्दा ठुलो भुल हो, किनभने केटाहरूलाई मद्दत चाहिएको हुँदैन। सोचाइ आफ्नो आफ्नो हो। केटीहरूले सोच्छ कि she was just trying to help him out, उसको सुविधाका लागि उसलाई के एडभाइस दिइरहेको हुन्छ। तर केटाहरूको लागि यो कुरा अर्कै हुन्छ। केटाहरूलाई लाग्छ कि she is trying to control him, he doesn't want your help, He wants your appreciation. जस्तै केटीहरूलाई सल्युसन होइन, सहानुभूति चाहिरहेको हुन्छ। अब यो समस्या त डरलाग्दो समस्या हो। अब यो समस्याको समाधान चाहिँ यो कुरा बुझ्नुमा छ कि केटाहरूले चाहिँ किन चाहिँ समस्याको समाधान गरिदिनु चाहन्छ अनि केटीहरूले चाहिँ केटाहरूलाई हेल्प गर्नु चाहन्छ। Why she wants to improve him. Well ladies, welcome to men's life. मान्छेहरूले के कुरालाई चाहिँ भ्यालु दिन्छ भन्दा चाहिँ power, competition, efficiency, achievement. They are always doing things to prove themselves. जब केटाले के काम गर्दैछ भने he is doing that to prove himself and develop his skills, his power. त्यही कारण केटाहरू आफूले आफूलाई बेसी आउटडोर एक्टिभिटिजमा बिजी राख्छ। जस्तै they go for fishing, उनीहरू घुम्नु गइरहेको हुन्छ, क्याम्पिङ, ट्र्याकिङ। उनीहरूलाई इन्ट्रेस्ट लागेको कुरा पनि त्यस्तै हुन्छ। उनीहरूलाई इन्ट्रेस्ट लागेको कुरा हुन्छ न्युज, वेदर, स्पोर्ट्स। समग्रमा एउटा कुरा के भन्नु मिल्छ भन्दा चाहिँ केटाहरूलाई they are more interested in objects and things, they are less interested in feelings and people. Even today, आजको दिनमा पनि वुमेन they fantasize romance भन्यो भने केटाहरू चाहिँ they fantasize on powerful cars, cameras, gadgets, powerful computer. किनभने केटाहरूको लागि चाहिँ achieving goal is more important. त्यही कारण हामी देख्छौँ केटाहरू गाडीहरूको विषयमा, क्यामेराहरूको विषयमा, कम्प्युटरको विषयमा, ल्यापटपको विषयमा बेसी ज्ञान हुन्छ केटीहरूभन्दा, because they are inclined towards it, they are more interested towards it, they feel happy possessing this things. उनीहरूलाई खुसी लाग्छ यो कुराहरू आफ्नोमा हुनुको लागि, अनि यो कुरा अर्जन गर्नुको लागि they are ready to sacrifice anything. त्यही कारण केटाहरू आफ्नो गेटअपमा भन्दा पनि आफ्नो भएको त्यो चिजबिजमा बेसी इन्ट्रेस्टेड हुन्छ। र I think women need to understand this characteristics of man. जब तिमीले तिम्रो मान्छेलाई यो कुराहरू किन्नुदेखि वञ्चित गर्दछौ, उसलाई एकदमै रिस उठेर आउँछ, because you acting as a hurdle. उसको प्राइमेरी अब्जेक्टिभ पाउनुमा चाहिँ तिमीहरूले बाधा पुर्याइरहेको हुन्छ। र अर्को कुरा जुन चाहिँ केटीहरूले सायद याद गरेको होला, त्यो चाहिँ के हो भन्दा चाहिँ man they rarely talk about their problems. उनीहरूले आफ्नो समस्याको बारेमा कहिले पनि कुरा गर्दैन, किनभने केटाहरूलाई लाग्छ त्यो समस्या ऊ आफैले समाधान गर्न सक्छ। He feel confidence in solving his own problem. So women especially needs to understand these characteristics of man. They don't want your advice. So केटाहरूलाई एडभाइस चाहिएको हुँदैन। तर अघि मैले भनिहालेँ नि, केटीहरू बाई नेचर कस्तो हुन्छ भन्छ, सपोर्टिभ हुन्छ, केयरिङ हुन्छ। जब उनीहरूलाई थाहा हुन्छ कि केटाकोमा यस्तो समस्या परिरहेको छ भनेर they always come forward and try to help, जुन चाहिँ उनीहरूको पार्टबाट एकदमै राम्रो गरिरहेको हुन्छ। तर that is a big no no, किनभने यहाँनिर एउटा मेल इगो भन्ने हुन्छ। केटालाई लागेको चाहिँ उसको समस्या हो, it's a challenge which has been thrown in front of him र he has to tackle it by himself. र यस्तो समयमा यदि केटीहरू आएर एडभाइस दियो भने केटाले के फिल गर्छ भन्दाखेरि चाहिँ म गर्नु सक्दिनँ, म गर्नु जान्दिनँ भनेर चाहिँ उसले एडभाइस दिइरहेको छ भन्ने हुन्छ। This way you are hurting male ego. So यो कुरा एकदम केटीहरूले ध्यान दिनुपर्छ। Let him handle his problem by himself. त्यही कारण तपाईँको घरमा जब हस्बेन्डले के काम गर्दै गरेको हुन्छ, छेउमा गएर तपाईँले नसिकाइदिनुहोस्, उसलाई इरिटेट हुन्छ, उसलाई लाग्छ कि ऊ कम्पिटेन्ट इनफ छैन, त्यही कारण चाहिँ तिमीले उसलाई एडभाइस दिइरहेको छौ। र यो कुराले गर्दाखेरि चाहिँ केटाहरूलाई चिडचिडापन हुन्छ, रिस उठ्छ।
क्या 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 चाहिए, क्या किस चीज की जरूरत है तुझे?
सायद यो तपाईँहरूलाई पनि भएको होला, त्यही कारण तपाईँहरूले सिकाउँदै गर्दा उसले ध्यानै दिँदैन, उसले सुन्दैन या तपाईँले गरेको भनेको जस्तो मान्दैन। र त्यसो गर्दाखेरि चाहिँ फेरि के हुन्छ, तपाईँको बुढीहरूलाई रिस उठ्छ, स्वाभाविक हो, किनभने you are just trying to help him. तर उसलाई लाग्छ त्यो चाहिँ उसको एफिसियन्सीमा चाहिँ एउटा ठुलो क्वेसन मार्क हो। सो लेडिज, नेक्स्ट टाइम जब तपाईँको हस्बेन्डले काम गर्दै गरेको हुन्छ, तपाईँहरू छेउमा नगइदिनुहोस्,
गजब बेइज्जती है।
unless and until he calls for help.
लेकिन एक सेकंड।
उसले जब मद्दतको लागि गुहार गर्छ तब मात्रै तपाईँहरू गइदिनुहोस्, नत्र उसलाई आफै काम गर्न दिनुहोस्। That way he feels happy. उसलाई लाग्छ कि ऊमाथि कसैको कन्ट्रोल छैन, he is free. Well, on the other hand, केटीहरूको कुरा गर्दाखेरि चाहिँ women value love, communication, beauty and relationship. त्यही कारण उनीहरूले आफ्नो समय कसै न कसैलाई हेल्प गर्नुमा बिताइरहेको हुन्छ। तपाईँले देख्नु भएको छ नि, तपाईँको वर्किङ कम्युनिटीमा, तपाईँको गाउँघरमा केटीहरू ग्रुपमा बसेर एकअर्काको समस्याहरू समाधान गर्दै गरेको हुन्छ या एकअर्काको प्रब्लम्सहरू डिस्कस गर्दै गरेको हुन्छ र त्यसमा अवश्य उनीहरू बिचमा समाधानको कुराहरू पनि भइरहेको हुन्छ। Because they love doing it, they love to extend their help. उनीहरूले सपोर्ट गर्नु खोजिरहेको हुन्छ, उनीहरूले नर्चर गर्नु कोसिस गरिरहेको हुन्छ। त्यही कारण केटीहरूलाई relationship is more important than work and technology. यसको लागि communication is very very important. So they love sharing their personal feelings. So उनीहरूको लागि हेल्प गर्नु मात्र होइन, हेल्प लिनु पनि it's not a sign of weakness. तर केटाहरूको लागि मैले अघि भनिहालेको छु, केटाहरूको लागि चाहिँ it's a sign of weakness. So यो कुरा केटाहरूले बुझ्नु जरुरी छ। So when woman shares her problems, केटीहरूले जब आफ्नो पीडाको बारेमा, आफ्नो समस्याको बारेमा बात गरिरहेको हुन्छ, हामीले त्यसलाई सुनि मात्रै दिनुपर्छ। त्यसको समाधान गर्नुपट्टि हामी अत्तालिनु हुँदैन। जब केटीहरूले आफ्नो फिलिङ सेयर गरिरहेको हुन्छ, they just want to come close to you, they want your empathy, your love, your care. She doesn't necessarily want to get solution. तर केटाहरू त केटा हुन्छ, केटाहरूलाई अगाडि समस्या राखिदियो, उनीहरूले समाधान गर्नुपट्टि लागिहाल्छ। र केटीहरू बोल्दा बोल्दा केटाहरू जुरुक्क उठेर जान्छ अनि त्यसको समाधानपट्टि लाग्छ, which is own terms is fine. तर केटीहरूले त्यो चाहेको हुँदैन। सो केटाहरूले ध्यान दिनुपर्ने कुरा यही छ कि जब केटीहरू अपसेट भएर आफ्नो समस्या सुनाइरहेको हुन्छ, आफ्नो प्रब्लम सुनाइरहेको हुन्छ, आफ्नो पेन पीडा सुनाइरहेको हुन्छ, हामी केटाहरूले सुनि मात्रै दिनुपर्छ। र सुनि मात्रै दियौँ भने पनि त्यो पीडा बिस्तारै बिस्तारै उसलाई लाग्छ, फेज आउट हुँदै जान्छ, इरेज हुँदै जान्छ। र जबसम्म केटीहरूले समस्या समाधान गरिदिनु भनेर भन्दैन तबसम्म हामीले समाधान गरिदिनु हुँदैन। केटाहरूले चाहिँ उसको समस्या नै सुनिदिइरहनुपर्छ। सो नेक्स्ट टाइम बोइज, जब केटीहरूले टाउको दुख्यो भन्छ, हामी दबाई दिनुपट्टि आत्तिरहनु हुँदैन। हामी उनीहरूलाई सुमसुमाउनुपर्छ, कहाँ दुख्यो, कति दुख्दैछ, के गरिदिउँ, टाउको थिच्यौँ, पानी खान्छौ, यो कुराहरू भन्नुपर्छ। र यो कुराले चाहिँ केटीहरू पग्लिँदै जान्छ र अन्तमा गएर तपाईँले दबाई दिनुहोस्, त्यो दबाईले ऊ निको पनि हुन्छ। तर सुरुमा जब केटीहरूले टाउको दुख्दैछ भन्नु बित्तिकै तपाईँले जुरुक्क उठाएर गएर दबाई दिनुभयो भने उसलाई लाग्छ कि तिमीले त्यति केयर गर्दैनौ भनेर, जहाँसम्म लाग्छ कि उसले रिसाएर त्यो दबाई खाँदैन पनि। र त्यसो हुँदाखेरि चाहिँ दुईजना बिचको मनमुटाउ अझै बढेर जान्छ। अन्त यसरी सोचेर ल्याउँदाखेरि त केटाहरूले पनि ठिकै गरिरहेको छ, तर केटीहरू पनि they are also not wrong. तर यो कुरा बुझाबुझ भएन, हामी एकाअर्काको साइकोलोजी बुझ्दैनौँ, एकाअर्काको थट प्रोसेस बुझेनौँ भने चाहिँ यसले चाहिँ समस्या क्रिएट गर्छ। हुन त म यो केटाकेटीको रिलेसनमा एक्सपर्ट त होइन, मैले पनि यो कुरा कहीँबाट पढेर सिकेको र तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछु। हुन त यस्तो थुप्रो थुप्रो अरू कारणहरू पनि छ जसले गर्दा केटा र केटीहरू बिचमा यस्तो तनावपूर्ण स्थितिहरू आउँछ। र यदि तपाईँलाई मन परेको खण्डमा यो भिडियो एकदमै बेसीभन्दा बेसी सेयर गरिदिनुहोस्, ताकि अरू कसैको जिन्दगीमा समस्या आइरहेको छ भने यो भिडियो हेरेर केही मात्रामा त्यसले समाधान गरिदिनु हेल्प गर्छ कि। यति भन्दै म तपाईँहरूकोबाट बिदा लिँदैछु। तपाईँहरूलाई यो विषयमा अझै भिडियो चाहियो भने तपाईँले कमेन्ट गरिदिनुहोस्, म अर्को भिडियो पनि लिएर म चाँडै तपाईँहरूको समक्ष आउनेछु। तपाईँ अहिलेको लागि चाहिँ बाई।